मेरो मिसेस चाहिँ घर लिप्ने कार्यक्रममा लागि परिरहेछ। माथि यसो सरसफाइ गर्दैछ। घर मेरो यही हो, जन्मघर। गाउँको घर यस्तै हुन्छ, लन्द्रा लन्द्रा झुन्डिरहेको छ। यता कपडा हुन्छ कि गुन्द्री, यता के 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 के। यो भनेको हामीले द्वारे माइला काका घर हो। अनि भुपू हाम्रो होसबहादुर थापा दाई, उहाँको छोरा पनि विनोद थापा पनि अहिले जागिरको सिलसिलामा छ, नेपाल आर्मी। र यो चाहिँ मेरो जन्मघर। मेरो मिसेस चाहिँ यहाँ माथि टक्क लाएर त्यहाँ सफा गरेर लिप्दै रहेछ, लिप्ने कार्यक्रम भइरहेको छ। यहाँ माथि पनि लिप्नु बाँकी छ अझै। यसलाई चाहिँ अब उजान नसक्ने घर, अलिक सानो मान्छे आएपछि अनि लिप्ने भनिरहेको छ। अहिले भर्खर चाहिँ म के अरे माटो लिएर आएँ। यहाँमा चाहिँ कुमडो बनाउँदै हुनुहुन्छ टक्क लाएर। यो यता यो बारी भइहाल्यो। अब दसैँमा दाउरा पनि देखिहाल्नुभयो। दसैँमा चाहिँ टक्क लाएर यो हो टक्क लाएर खाने है। टक्क लाएर गाँजा पनि यहाँ लाएर यो भेन्टा पनि रहेछ। यहाँ चाहिँ खुर्सानीको बोट भयो, यहाँ खुर्सानीको बोट, यहाँ खुर्सानी भयो, यहाँ करेला अमिलो पनि छ है गाइस। यो दसैँमा टक्क मासु हालेर खाने अमिलो यी फलिरहेको छ, लत्रम्बै फलिरहेको छ करेला। खुर्सानी चाहिँ यो निकै वर्ष भयो हाम्रो आमाले लाउनु भयो। यो खुर्सानी छ है। यो खुर्सानी चाहिँ के अरे देखिँदा एउटा मेरो साथी, गोर्खा साथी थियो, उसको घर गएर हामी यस्तै खुर्सानी टिपेर आएको थिएँ। यहाँ पनि खुर्सानी पाकिरहेको छ। यहाँ कभरे खुर्सानी थियो, खै कता गएको छ है। यहाँ कभरे खुर्सानी भइहाल्यो, टक्क फलिरहेको छ यो पनि। यो अब हाम्रो बारीबाट देखेको हाम्रो गाउँको दृश्य लाएर यहाँ पारीसम्म छ। यहाँदेखि यता अझै यता माथि देखेको छैन यो एरियामा। यो हाम्रो साइलो काकाको घर। त्यो यो देखेँ डबडबे काभ्राको बोटभन्दा अलि माथिसम्म गाउँ, यो एरिया हो गाउँ। टक्क तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँ? गाउँको मन पऱ्यो भने चाहिँ भनिहाल्नु कमेन्टमा है। म मेरो युट्युबमा हाल्नेछु यो भिडियो। अब अहिले चाहिँ यो बारीमा सबै यो धान के भन्छ कोदो, हिउँदे मकै पनि छ। यो हाम्रै कोदो हो। प्लस यसमा मास पनि यतै मास बोडी लगाएकै छ। अनि टाँकी पनि फुलिरहेको रहेछ यहाँ माथि। अब यति बेला चाहिँ घाँसको कुनै दुःख छैन है, बारी बारीमै घाँस पाइन्छ। कल्लादेखि लिएर डाले घाँस सबै पाइन्छ। अहिले चाहिँ खासै घाँसको ऊ चाहिँ छैन। ओहो, यो चाहिँ क्याउराको फुल भन्छ टक्क लाएर यो। अरूतिर चाहिँ सेतो, हाम्रो चाहिँ यो घिउ कलरको छ यो, पहेँलो पहेँलो कस्तो दामी है टक्क लाएर। दामी दामी दामी। लङ्खोले टोकिरहेको छ माकुरे। यहाँ चाहिँ ल यो चाहिँ पेडालो भइहाल्यो। पहिला मैले यो पनि यहाँ यसमा पनि 3-4वटा सुँगुरको बनाएको थिएँ मैले, तिन चारवटा सुँगुर यहाँ पालेर नि खाइयो। यसमा पनि तिनवटा हुन्छ, कतिवटा हुन्छ। यो पनि म आफैले बनाएँ पछि। मैले सुँगुर धेरै बनाएको छु। टक्क लाएर सुतिरहेको छ। ल अब टक्क लाएर घरमा उक्लेमा झ्याम्म लाएर ल घर है। कस्तो लाग्यो पुरानो घर यो, लगभग लगभग यो 56 वर्ष भइसक्यो घर बनाएको पनि, धेरै पुरानो घर यो। बाबाले बनाउनु भएको, छुट्टीबाट आएर बनाउनु भएको यो। ए छुट्टी अरे पेन्सन पकाएर।